नमस्ते, स्वागत छ ओनिक अज्ञात युट्युब च्यानलमा। आज पनि जीवन बदल्ने सूत्रहरूको भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा विषयवस्तु लिएको छु सफलता भनेर। यो संसारमा जसले पनि सफल हुन चाहन्छन्, यदि तपाईले पनि सफल बन्न चाहनुहुन्छ भने तपाईले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू के के हुन् त त्यसको बारेमा वान बाई वानमा भन्न गइरहेको छु। पहिलो रहेको छ सही लक्ष्य। तपाई वरिपरिको वातावरणबाट प्रभावित भएर गलत लक्ष्य छान्न सक्नुहुन्छ। नबुझेको र रुचि नभएको क्षेत्रलाई तपाईले छान्न सक्नुहुन्छ। यसो हुँदा तपाई अघि बढ्नुको साटो पछि पर्दै जानुहुन्छ। त्यसैले आफ्नो रुचि रहेको र बुझेको क्षेत्र नै छान्नुहोला। सही लक्ष्यको वास्तवमा खोजी गर्नुहोला र छान्नुहोला पक्कै पनि। दोस्रो रहेको छ एकाग्रता। आफ्नो रुचिको लक्ष्य निर्धारण गरिसकेपछि त्यस लक्ष्यलाई पाउनको लागि तपाईमा एकाग्रता हुनु जरुरी हुन्छ। तपाईको दृष्टि लक्ष्यसँग जोडिएका सबै कुरामा हुनुपर्छ। एकाग्रता सफल व्यक्तिहरूको गुण हो। त्यस्तै न तेस्रो यहाँ गुणको म कुराकानी गर्न गइरहेको छु। तेस्रो गुण रहेको छ शक्ति प्रयोग। आचार्य चाणक्यको नीति अपनाएर तपाई आफ्ना लागि सफलताको बाटो खोल्न सक्नुहुन्छ। यस नीति अनुसार जुन काम गरे पनि पुरै शक्तिका साथ गर्नुपर्छ। जति शक्ति छ त्यति शक्तिको जोड तोडले गर्नुपर्ने हुन्छ। या कि काम सुरु गर्नै हुँदैन, गरिसकेपछि छोड्नै हुँदैन। जतिसुकै ठुलो वा सानो काम भए पनि शक्ति लगाएर गर्नुपर्छ, सफल अवश्य भइन्छ। त्यस्तै गर्न अर्को रहेको छ जिम्मेवारी वहन। सफल व्यक्तिहरू आफूले उठाएका हरेक कदमको जिम्मेवारी आफै लिन्छन्। यसो गर्दा उनीहरूमा निर्णयप्रति सतर्कता बढ्छ र सोच विचार गरेर कुनै लक्ष्यसम्म पुग्ने गुण विकसित हुन्छ। यसबाट नै सफलताको सिढी चढ्न सजिलो हुन्छ। असफल मानिसहरू नबुझिकनै हतारमा निर्णय लिन्छन् र अपेक्षा विपरीतको परिणाम आएमा त्यसको दोष अरूमाथि थोपर्छन्। त्यसै कारणले साथीहरू, हामीसँग जिम्मेवारी वहन गर्ने एउटा दृढ सङ्कल्प हुनुपर्ने हुन्छ। त्यस्तै न अन्तिममा अर्को रहेको छ गल्तीबाट सिक्ने। यो धेरै नै महत्त्वपूर्ण छ। वास्तवमा यो संसारमा सबैजनाले गल्ती गर्छन्, गल्ती नगर्ने को छ र यो संसारमा? तर हामीले आफ्नो गल्तीबाट केही पाठ सिक्नुपर्ने हुन्छ। प्रत्येक व्यक्तिले गल्ती गर्छ, तर विवेकशील व्यक्तिले, मानिसले गल्ती दोहोर्याउँदैनन्। पक्कै पनि सफल हुनका लागि गल्तीबाट सिकेर अघि बढ्नु आवश्यक हुन्छ। त्यसै समयको भरपूर सदुपयोग गर्ने, सफल मानिसको सङ्गत गर्ने, सकारात्मक दृष्टिकोण राख्ने, आफूमाथि विश्वास गर्ने मानिस पनि सफल हुन्छ। त्यसै कारणले हामीले आफूमाथि नै विश्वास गर्नुपर्छ र स्मार्ट वर्क गर्नुपर्ने हुन्छ। हार्ड वर्क होइन, स्मार्ट वर्क गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अगाडि बढ्ने क्रममा जति पनि गल्तीहरू हामीले गर्छौँ त्यो गल्तीबाट हामीले सिक्ने प्रयास गर्नुपर्छ र अगाडि बढ्दै जानुपर्ने हुन्छ। र यसरी पक्कै पनि हामीले आफ्नो जीवनमा सफलता प्राप्त गर्नेछौँ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अर्को भिडियो लिएर पक्कै पनि उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।